आज घर आएको 3 दिन भयो, नुहाउन पाएको छैन। आज टक्क सोको बोकेर नुहाउनु हिँडेको। चपाउँदै चपाउँदै नुहाउनु। गाउँले जीवन यस्तै हो, गाह्रो छ। गाउँको प्रब्लम यही हो क्या, बेलामा नुहाउनु नपाउने, कपाल धुनु नपाउने, पानीकै सर्टेज हुन्छ सर। पानीको दोस्रो धनी देश भन्छ साला। नेपालकै मान्छे पानी खान र नुहाउनु नपाएर मरिरहेको छ, जस्तै कि म। कति सालपछि पो मैले त डोको बोकेँ अब यसरी समथिङ 6-7 सालपछि। ल ल ल खेलो खेलो खेलो, कसले छिटो। फाइनली मैले नुहाएर पनि भ्याएँ। अब चाहिँ फ्रेस भएको महसुस भएको छ साला। तर पानी चाहिँ लास्टै चिसो के, छुनै नसके। आजसम्म जति पनि नुहाइयो तातो पानीले नुहाइयो। अबको साला तकरिबन 3 महिना चिसो पानीले नुहाउनु पर्ने हुन्छ। अब यो गोरु साला चिसो पानी नुहाइ नुहाइ कालो हुन्छ। खैर जो भी हो, नुहाउन चाहिँ नुहाइयो। गाउँ पनि विरक्त लाग्दो भयो यार, के छ हेर, जता हेऱ्यो वन जङ्गलै जङ्गल, झाडी झाडी, विरक्त लाग्दो उजाडिलो भयो यार। दिन दिन अब गाउँमा मान्छे बस्न छोड्दै गइरहेको छ, घट्दै गइरहेको छ, घट्दै गइरहेको छ, अनि कहाँबाट रमाइलो हुन्छ त? अब सहरमै त मान्छे बस्न छोडिसक्यो, अब गाउँको के कुरा गर्ने। फाइनली नुहाएर पनि सक्यो, अब मैले यो बोक्नुपर्ने हुन्छ। अब डोको बोकेर घरतिर लाग्नुपर्छ, च्याप्प लगाएर। गाउँघरतिर लास्टै जाडो छ, लास्टै जाडो छ। गाउँघरको एरिया माहौल यस्तो छ, केही पनि देखिन्न, सुनसान पुरा तँवालै तँवालो। यो हाम्रो आलु पखरा फुल्न लाग्छन्, फुलेपछि यसलाई कप कप खानुपर्छ। अनि हाम्रो घरमा यी गौँथलीले गुण लाग्छ। अब हामी गौँथलीले गुण लगाएपछि हामी धनी बन्छ। पहिला पहिलाको बुढाहरूले भन्थ्यो नि त, घरमा यसरी गौँथलीले गुण लगायो भने धनी भइन्छ भनेर। सायद अब हामी पनि धनी नै भइन्छ छिट्टै, त्यसपछि धनी भएको भिडियो हेर्नुपर्छ ल गाइस।